किनकि मेरै बिहेको जस्तो भइरहेको छु।
आज एकदम रमाइलो गर्ने हो।
मामा, मामालाई। सो हेलो नमस्ते, म हो तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लग तपाईँहरूलाई welcome to स्वागतम है। अनि यो भन्दा हिजो अस्तिको भ्लग कस्तो लाग्यो त? हँ? मैले मम्मीलाई यसो बुहारी ल्याएको प्राङ्क गर्दाखेरि टिकटकमा 1 मिलियन भ्यू हानिदिरहेको छु यार, फेसबुकमा 3 लाख भ्यू हानिदिरहेको छु यार, तर युट्युबमा किन 50,000 पनि हानेको छैन? म त्यसमा कन्फ्युज छु कि। ल सबैजनाले चाहिँ युट्युबमा पनि माया गरिदिनु भयो, यति 20,000 भ्यू त क्रस गरिदिनु भयो, धेरै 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 धन्यवाद है। अनि टक्क आजको भ्लग चाहिँ के कस्तो हो भने मेरो भान्जाको छेउरो, मेरो ठुलो मम्मीको छोरीको छोराको मेरो भान्जाको छेउरो। अनि त्यसको लागि चाहिँ म कहाँ पुग्नुपर्ने हुन्छ भने यहाँबाट गाईघाट, गाईघाटबाट धापलाङ हुँदै खोटाङ जिल्लाको पञ्चकन्या हुँदै भन्ज्याङ खर्क पुग्नुपर्ने हुन्छ, कोशी तरेर जानुपर्ने हुन्छ। अनि म त्यसको लागि चाहिँ अब गेट रेडी, कपडा सपडा प्याकिङ छ है, टक्क अलिकति ढिला नै भइसकेको छ। अनि अब चाहिँ सुइटा हान्नुपर्ने हुन्छ, म त्यहाँ पुग्नुपर्ने हुन्छ। अब त्यहाँ मेरो 2-3 दिनको लागि हुन्छ होला है। अब हेरौँ त्यहाँको म दामी भ्लग गरेर फुल्ली भ्लग गरेर देखाउने छु। ल टक्क अब फोनमा चार्ज नै छैन, अब बसमा भ्लग गर्ने कुरो नै हुँदैन, सिधै त्यही पुगेर म तपाईँहरूलाई देखाउने छु है।
त्यहाँ चाहिँ सुँगुरलाई च्वा च्वा गर्दैछन्।
काली हो, काली त छ नि त।
सिनेमेटिक हो नि त बेटा। यत्रो छ सुँगुर। बाबा बाबा बाबा। आम्मामा। ओहो। बाबा बाबा बाबा। यस्तो डेन्जर। दिदी, यसलाई चाहिँ कसरी मार्नुभयो? यस्तो त हेर्न सक्दिनँ। राँगा चाहिँ बिहानै अनि सुँगुर चाहिँ भर्खर ढाल्दैछन्। सुँगुरा चाहिँ त्यहाँ पोलपाल पोलपाल पार्दैछ। हामी चाहिँ यहाँ बसेर टक्क मस्तले हेर्दैछौँ। सो डेन्जर तरिकाले मारिन्छ है। अनि अब भोलि भान्जाको छेउरो हो नि त। त्यहाँ चाहिँ सुँगुरलाई खुर्काउँदैछन् है। अब चाहिँ पालो रहेको छ कि जस्तो लागेको छ यो खसीको। भनेपछि मासै मासु भोलि चाहिँ है, जेको खाए पनि।
आजदेखि हो नि।
मेहेन्दी देखाइदिएन दिदीले लगाइदिनु भएको होला होइन?
मैले लगाएको हौ।
आफूलाई नै? अनि दिदीलाई चाहिँ?
मैले नै।
ए, नाइस। यतिको भएपछि आर्टिस्ट चाहिएन। के को?
खाएको।
के को?
राँगाको नानी।
राँगाको।
यत्तिको चाहिँ खानुपर्ने हुन्छ है। भात तिमी पनि खाऊ न, सिरी पनि खा त।
मार्छ त नि फेरि।
यो खान। यो पुरी भाइ खानु। यसरी चाहिँ खानुपर्ने हुन्छ। एक भाइ खाऊ त। पुरी भाइ, यता हेर त। ओ, कस्तो राम्रो आयो।
यता चाहिँ सुँगुरको यस्तो हालत भइसकेको छ। यहाँ पछाडि चाहिँ टक्क सुँगुरको यसो आन्द्राको निकाल खोल खाल खोल हुँदैछ है। सोल्टीहरूले चाहिँ फेरि उता टेन्टहरू लगाउँदैछ कि अब त्यहाँ गए हेरौँ ल। सोल्टीहरू चाहिँ मस्त काम गर्दै डान्स हान्दैछ है। यहाँ चाहिँ टेन्टहरू राख्ने कार्यक्रम। सो फ्यामिली है, अहिले चाहिँ रात पनि परिसकेको छ। उतातिर चाहिँ धेरै चिसो बढेको कारण चाहिँ मैले टोपी लाउनु पर्ने हुन्छ। अहिलेको लागि चाहिँ म यति भनेर चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद त्यहाँसम्म हेरिदिनु भएकोमा। Bye bye, see you tomorrow भान्जाको छेउरमा। हेलो, गुड मर्निङ, तपाईँहरूलाई शुभ बिहानी है। टक्क के अरे बिहान बिहान ठुक्छेस् हेर्ने, मेकअप बिना अहिले यस्तो देखिरहेको छ यिनीहरूलाई। अब एकछिनपछि ट्रान्जिसन हुन्छ। सो है, टक्क यहाँ चाहिँ साडी लगाएपछि एकछिन यता लास्ट लास्ट पोज दिनु त दिदी। ल दिदी, यस्तो छ। ल यहाँ छेउको कार्यक्रम हुँदैछ है। अझ भर्खर उठेको, अब फ्रेस हुनुपर्नेछ।
गेट रेडी हुनुपर्ने छ है, नुहाउनु पर्ने छ है। सो हेलो नमस्ते है, टक्क हामी चाहिँ पुरै नुहाइरहेको गरिकन अब छेउको लागि टिका बोकाउनको लागि रेडी भइसकेको छौँ, किनकि मेरै बिहेको जस्तो भइरहेको छु। सो अब आजको रमाइलो के कस्तो हुन्छ है, टक्क तपाईँहरूलाई सबलाई देखाउने छु र अहिलेसम्म जे जे देखायो तपाईँहरूलाई रमाइलो लागिरहेको छ होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। ल यति भन्दैछ म आजको भ्लगलाई कन्टिन्यू राख्छु है। भेनाजु र साला कस्तो देखिरहेको छ? एकदम टिका बोकाउनु भयो भेनाजु? अब यसो हजुर टिका चाहिँ म चाहिँ बोकाउनु पर्ला जस्तो, अब भान्जालाई चाहिँ टिका बोकाउनु पर्ने हुन्छ फेरि। ल सो मेरो टिका बोकाउने कार्यक्रम भइसक्यो। मेरो भइसकेको छैन हजुर, म भर्खर टिका बोकाएको, म चाहिँ अर्को कान्छापट्टिको मामा। हजुर यहाँ चाहिँ टिका बोकाएपछि पनि यहाँ लेखाउनु पर्ने हुँदो रहेछ। मेरो नाम चाहिँ सुनिल मगर। हजुर इटहरी नै हो। आमामा भान्जा त बाबा बाबा सोल्टीसँग नि भेट भइसकेको छ। अनि आज कस्तो माहौल छ त? रमाइलो गर्ने माहौल कि झ्याप भएर सुत्दिने माहौल कि?
आज त एकदम रमाइलो, आज त एकदम रमाइलो गर्ने हो।
एकदम हो। आज भान्जाको छेउर है, सायद तपाईँको त भटिज होला, मेरो भान्जा उसको भटिज भनेपछि आज छेउर भतिजको भान्जाको।
हो, भतिज हो मेरो। रमाइलो रमाइलो हुन्छ आज।
ल टक्क आज रमाइलो गर्नुपर्ने हुन्छ हामीले चाहिँ है। ल है ल ल है ल है ल है ल ल है ल। ऊ चाहिँ जेठापट्टिको मामा भने म त कान्छापट्टिको पर्छ होइन, त्यस्तै त्यस्तै पर्छ। म त फेरि झ्यापमा उठे सुतेर उठेर आएको क्या।
म चाहिँ चिन आउटमा छु।
तँ त भेट्न गइस् होला है सोल्टिनीहरूलाई,
त्यस्तो देखिस्
नजाति मन त।
म पनि त्यहाँ काम गरेको नि त्यही यसकै लामा काम।
ए म सुतेर उठेको यार। सो फ्यामिली है, टक्क यहाँ चाहिँ अब माउलीहरूलाई बिदाई। बिहेमा चाहिँ त्यस्तो देखिरहेको हुन्थेँ, तर अहिले चाहिँ फर्स्ट टाइम देख्दैछु। सो म पनि माउली परेको कारणले चाहिँ यहाँ बसिरहेको छु। बुढो त डेन्जरले त यत्तिको। आम्मामा यो भन्छ रक्सीले नुहाउने भनेको तरिका चाहिँ। आम्मा ल मामालाई ल ल ल ल। यो रीतिरिवाज चाहिँ मलाई एकदम मन पर्यो है, किनकि हाम्रो गाउँमा पनि पहिला हुन्थ्यो है, ओखलढुङ्गामा पनि यो हुन्थ्यो कि है अङ्कल, हाम्रो ओखलढुङ्गामा पनि पहिला यो हुन्थ्यो, तर अहिले चाहिँ छोडिसक्यो हो। हजुर हाम्रो पालामा चाहिँ छोडिसक्यो हो यस्तो रीतिरिवाज चाहिँ। जस मनाउन पाइयो। अब हाम्रो छोराछोरीमा के हुन्छ, तर यो भिडियो चाहिँ देख्न पाइन्छ। ल
सबैभन्दा बियर फोटा चाहिँ हाम्रो चाहिँ, तर नदेखेको मात्रै हो त्यहाँ एकदम।
हजुर हजुर ल है ल ल है ल।
माउलीको खेला है।
अब यो।
त्यसरी रमाइलो हान्दैछन् यता, यता डान्स चल्दैछ। दिदी अब बिदाई माग्छु है। दिदीको ब्रान्डेड चप्पल छ अहिले। आम्मामा, भान्जाको फेरि अर्कै दुनियाँ छ।
जुत्ता यसको यही हो है।
आम्मामा,
ल सबैलाई ओए जेसिबी पल्ट्याउ।
भान्जाले त सबलाई ढोक्दा ढोक्दा बाबा बाबा बाबा। अब मम्मीलाई पनि, अब बाबालाई पनि, अब बाबालाई पनि, भान्जा भान्जा बाबालाई पनि।
ओ डल्ली भएको छ ल।
आहो। सो फ्यामिली है, अनि हामीले चाहिँ छेउ आएदेखि यस्तो रमाइलो मनाइयो, रमाइलो गरियो है। ल यता अब हौवा गर, यता यता यता। भान्जा नसक्नु छ। अनि सबैजनालाई चाहिँ अब हामी बिदाई गरेर निस्किनु पर्ने हुन्छ। मामा फेरि भान्जाको फेरि अब उता उता मामाहरूलाई, अब ल मामाहरूलाई। औ यतिको संस्कारी भान्जा चाहिँ हुनु पर्यो है। उता फेरि अब औ। ल भेनाजु निस्किन्छु है अहिले। ल सोल्टीहरू ल लागौँ। ल बाई बाई भान्जी। अब उतै पञ्चकन्या गएर भेटौँला।
भेनाजु लाग्यौँ है।
अब हामी चाहिँ यहाँबाट बिदाई मागिसक्यौँ, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ यहाँदेखि। अब हामी पञ्चकन्या पुग्नको लागि चाहिँ गाडी नपाएको कारणले चाहिँ हामीले 1.5-2 घन्टा हिँड्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यहाँदेखि चाहिँ गाडी अलिकति रोड राम्रो भएको कारणले चाहिँ गाडी पाउँछ। अनि त्यहाँदेखि चाहिँ हामी गाडी चढेर जानुपर्ने हुन्छ गाईघाटसम्म।